आज अलिकति स्पेसल भिडियो हो यो, because नेपालमै बनेको यात्रीको स्कुटर लन्च हुँदैछ, यात्री P2। र I'm feeling so much nostalgic के, किनकि we are one of the few people जसले चाहिँ यात्रीको P0 र P1 फर्स्टमै टेस्ट गर्न पाएको थियौँ। अनि त्यतिखेरको एनर्जी एकदम छुट्टै थियो। अनि त्यो कुरा अहिले रिमेम्बर गर्दाखेरि पनि कस्तो कस्तो राम्रो फिल भइरहेको छ। र अहिले अब एउटा यस्तो प्रडक्ट जुन चाहिँ धेरै मान्छेहरूले किन्न सक्छ र धेरै मान्छेहरू रुचाउँछ, एउटा स्कुटर जुन चाहिँ नेपालमै बनेको हुन्छ, त्यो पनि लन्च हुन लागेको छ। यात्री मोटरसाइकल्स पहिलेदेखि नै एकदमै क्लोज टु my heart. नेपालमा पहिलोचोटि कुनै कम्पनीले मोटरसाइकल बनाइरहेको छ भने त्यो यात्री मोटरसाइकल हो। त्यसलाई अझ सहज बनाउनको लागि हेल्प गर्नुभएको चाहिँ अब अहिले सिप्रदीको टाइअपमा छ र अहिले चाहिँ यो यात्री सिप्रदी भनेर आएको छ। सिप्रदी भने तपाईँलाई थाहा छैन भने चाहिँ टाटाको गाडीहरू सबै सिप्रदीले बेच्नुहुन्छ र they have money. Yeah, finally the wait is over अनि हामीले फर्स्ट ग्लिम्प्स हेर्न पाइरहेको छौँ यात्री P2को। र योभन्दा अगाडि पनि मैले यात्री P2लाई टेस्ट गरेको चाहिँ एउटा ठाउँमा देखिसकेको छु। म जब हेटौँडाबाट काठमाडौँ फर्किरहेको थिएँ, त्यतिखेर चाहिँ देउरालीको उकालोमा पुरा तानिरहेको थियो क्या दुइटा स्कुटर होइन। अनि कुन चाहिँ स्कुटर रहेछ भने यसो हेरेको त अनि यात्री यात्री हो क्या हो, पुरा त्यो चाहिँ ऱ्याप्ड अप भएर नेपालमा सबै ठाउँमा टेस्ट गर्न गएको रहेछ त्यो स्कुटर। र हामीले चाहिँ त्यस्तो उकालोमा देख्दाखेरि झन् कस्तो पुरै गुजबम्स आइरहेको थियो क्या। अनि रिसेन्टली म मुस्ताङ जाँदाखेरि पनि के थाहा पाएको थिएँ भन्दाखेरि उनीहरूले चारैतिर फास्ट चार्जिङ स्टेसन्सहरू राखिरहनु भएको रहेछ क्या। सो अहिले हामीलाई सायद कतै लगिरहनु भएको छ, I think factory visit गराउन लगिरहनु भएको छ जस्तो लाग्यो। अनि for that we have Tiago EV. यो चाहिँ नयाँवाला टियागो रहेछ यार, क्लोज है त्यही त। तर मान्नै पर्छ हौ, यस्तो यस्तो precise. It's been almost 3 to 4 years म यहाँ नआएको। त्यतिखेर र अहिले चाहिँ धेरै चेन्जेस भइसक्यो होला जहाँसम्म मलाई लाग्छ। Let's see. कुशल दाई, how excited are you?
Very excited.
Made in Nepal.
Yep, made in Nepal.
Job P1 P2 launch भएको थियो त्यतिखेरसम्म चाहिँ उहाँसँग एउटा मात्रै संरचना थियो र अहिले यहाँ थपेको म महसुस गरिरहेछु। Look at this. Wow. दाइ, मलाई त एकदमै राम्रो फिल भइरहेछ।
I'm super excited होइन। यो चाहिँ R&D centre हो। यो चाहिँ फ्याक्ट्री चाहिँ होइन। हामी यहाँ यसरी हल्तापल्ता छिर्न पाइँदैन कि R&D सेन्टरमा।
कोही पनि छिर्न पाउँदैन।
कोही पनि छिर्न पाउँदैन। आज चाहिँ हामीले भित्र खिच्न पनि पाउँदैछौँ, तिमीलाई थाहा छैन।
हो, स्पेसल स्पेसल, हामी एकदमै स्पेसल भएको भएर होला।
Super excited.
So यात्री P2को च्यासिस हामीले अलरेडी देख्न सक्छौँ यहाँ। Chain drive, brass chain रहेछ। कस्तो ठुल्ठुलो टायर्सहरू रहेछ। वाउ। अनि तल ब्याट्री चाहिँ तल राखेको रहेछ। अनि मिड ड्राइभ मोटर चेनले एसिस्ट गर्ने। कस्तो राम्रो क्वालिटीको प्लास्टिक हौ, नाइस। यति पनि तल के के छ। राइट, यसमा पनि सायद चार्जरको एडाप्टर यहीँभित्र इनबिल्ड छ जस्तो लाग्यो। How are you? Ashim Dai, Ashim Pandey Dai, how are you? After so long.
Yeah, I think it took us a while, but we're here. I think अब
दाइ, हामी नाडामा लास्ट टाइम चाहिँ भेटेको थियो होइन, तर अब यसपालि finally the wait is over. म त एकदम एक्साइटेड, एकदम यस्तो एक्साइटेड छु नि, मेरो एक्साइटमेन्टको सीमा नै छैन। How are you feeling?
I think I'm excited, तर slightly nervous पनि होइन।
लागिरहेको थियो।
It's been a while. It's been a while. तर again, nervousness with a bit of confidence.
I can see कतिको मेहनत भएको छ यहाँ, कति कति कुराहरू भएको छ भनेर यहाँ फिल गर्न सक्छौँ हामी यहाँ देखेर नै। अनि मजा आइरहेछ दाइ। Guys, we can see the picture from Mustang. I think यो एपको लेआउट हो जस्तो लाग्यो होइन, एपको लेआउट हो। यस, सो यसमा चाहिँ एप कनेक्टिभिटी नै हुन्छ र धेरै कुराको इन्फर्मेसनहरू चाहिँ एपमै पाउँदो रहेछ। सेलहरू यो, वाउ, टच गर्न मिल्छ। ओ wow.
These are LV21700 cells.
LV21700 cells भन्दो रहेछ यसलाई, which is quite खतरा होइन त?
So performance चाहिँ छ।
पर्फर्मेन्स ओरिएन्टेड। ए ओके।
सो अटोमोटिभ ग्रेडको लागि चाहिँ सेफ्टी र सबै स्ट्यान्डर्डहरू सर्टिफिकेसन भएको होला भनिन्छ।
यो प्याक बनिसकेपछि यसलाई रिमुभ गर्न मिल्नेवाला बन्छ हो?
सो रिमुभेबल पनि छ अनि हाम्रो चाहिँ फिक्स भेरिएन्टहरू पनि छ। सो
P2मै भेरिएन्ट्सहरू छ टन्नै?
Yes.
Oh.
Multiple variants which will be revealed to you very soon.
अहिले एकछिनमा। वाउ, तर रिमुभेबल चाहिँ यस्तो हुन्छ जस्तो लागिरहेको छ यहाँ। एज you can C, यो चाहिँ नन रिमुभेबल जस्तो लाग्यो। ब्याट्री प्याक यहाँ पनि छ।
र यो चाहिँ रिमुभेबल जस्तो लाग्यो गाइज। यो चाहिँ गाडीको ब्याट्री हो होइन, अनि यो गाडीको ब्याट्री चाहिँ अब पुरानो भइसकेपछि यो गाडीको ब्याट्री एउटा इन्भर्टर जसरी काम गरिरहेको छ कि, सो पावर दिनको लागि युज भइरहेको छ यो गाडीको ब्याट्री। सो के थाहा हुनसक्छ भने अब तपाईँहरूलाई आफ्नो गाडी पुरानो भइसकेपछि ब्याट्री फाल्नुपर्छ या ब्याट्री बिग्रेर तनाव हुन्छ भने त्यसो सोच्नु पर्दैन, because battery पुरानो भइसकेपछि यसरी त्यसको केही सर्ट अफ एनर्जीलाई चाहिँ फेरि रियुज गर्न सकिन्छ, एउटा इन्भर्टर जस्तो बनाउन सकिन्छ। अब एकछिनमा म मजाले प्रडक्ट त देखाइहाल्छु, तर यहाँ चाहिँ मैले यसको इन्स्ट्रुमेन्ट कन्सोल देख्न सकिरहेको छु र फुल्ली टच स्क्रिन, एकदमै युआई चाहिँ अति बवाल छ जस्तो लागिरहेको छ। सुस्ते ठिक्क र बवाल, त्यही पहिला जसरी नै मोडहरू रहेछ, रिजेनको लेभलहरू सेलेक्ट गर्न मिल्दो रहेछ, कति धेरै कुराहरू छ। अहिले एकछिनमा त हेर्न पाइहाल्छ हामीले, तर अहिले जस्ट ग्लिम्सहरू देखाइदिइहालेको। What I think is एउटा चाहिँ डुअल पर्पज टायरमा आइरहेको छ, एउटा फुल्ली नर्मल रोड टायर्समा आइरहेको छ र पेन्ट क्वालिटी पनि म हेर्न सकिरहेको छु। Crafted in Nepal, oh my god, त्यो क्राफ्टेड इन नेपाल हेर्नु न तल। So for people who don't know, यात्रीको project 1 यस्तो थियो है। अहिले हामी इभेन्टको भेन्यूभित्र छौँ र we are waiting for special guest.
ए तपाईँको photo हेर विदेशी,
को हुन्छ स्पेसल गेस्टमा थाहा छैन, तर I can see the scooter
तर बाहिरको अटोसम्म मजा आउँछ है।
ऊ त्यहाँभित्र।
तिनीहरूको त आनन्दले बस्ने, खानासाना दिन्छ, यत्रो ठुलो स्पेस हुन्छ, यस्तो गर्मी पनि हुन्न। भोलि लाडो अटो सोचेर म त झ्याउ लागिसक्यो।
ए त्यस्तो हुन्छ दाइ, मलाई थाहा छैन कि, म गएको छैन नि त,
यस्तै धेरै विदेश यात्रा गर्नेहरूसँग कुरा गरे हुनु।
उहाँ र म होइन, उहाँ र म कति ट्राभल गराएछ होइन, तर कहाँ मात्रै गराएछ अरे हामी?
उहाँका स्ट्यान्डर्ड ओभर रे। चाइना, भारत अनि मलेसिया।
मलाई थाहा छैन गाइज, म कहीँ पनि गएको छैन।
नेपालमा छैन कतै पनि।
यहाँभित्र चाहिँ अलिकति चिसो चिसो रहेछ because AC on छ र मलाई हल्का ज्वरो आउला जस्तो भइरहेछ कि, त्यही भएर अघिको एनर्जी सबै डाउन भइसक्यो। अर्थमन्त्रीज्यू आउने कुरा थियो 4:30 बजे, अहिले 5:30 बजिरहेछ एज you can C. र
यस्तो हुन्छ नेपालमा कहिलेकाहीँ गभर्मेन्टको एउटा सपोर्ट हुन्छ कि जस्तै नयाँ एनाउन्समेन्ट हुन्छ अरे, अब के थाहा ब्याट्रीमा हुन्छ नि 0% सब्सिडी भनेर इम्पोर्ट गर्न पाउँछ कि होइन मोटरमा।
अनि झ्याउ लागिछ एकदमै, त्यही भएर नै हामी कुरिरहेछौँ, सबैजना एकदम पेसेन्स हालेर कुरिरहेछौँ, नत्र हामी निस्किसक्थ्यो होला अहिलेसम्म यत्रो बेरसम्म कुरेर। अब कस्तो विक्रम दाइले सिटामोल ल्याएर दिनुभयो यार, सही हो यार।
अब सिटामोल खाइसक्यो है उसले,
पार्किङसम्म गएर गाडीबाट सिटामोल ल्याएर दिएर thank you so much यार दाइ।
गर्नु परेन होइन भाइलाई, यति हस्पिटलै जाने भयो भने लिएर जान्छु नि।
ल नाइस। विक्रम केसी कारहरू बाइकहरू प्लिज फलो।
विक्रम मिजीका अस्ति पनि यस्तै गराएको थियो।
लगभग हामीलाई थाहा भइसक्यो के छ भनेर। Dual disc brake, brass chain, center motor. अनि अघि यहाँ ऊ आएको थियो प्राइस कति हो भनेर गेस गर्ने, हामीले चाहिँ 4.5 कति भनेको थियौँ मैले, 3.5देखि 4 भनेर हामीले सबैले गेस गरेको थियौँ।
3.5देखि 4। स्पेक्स चाहिँ बवाल छ यार, त्यो स्पेक्सको स्कुटर त छैन कुनै पनि।
10 किलोवाट छ, जियो छ नि दाइ।
जियो ए ब्याट्री छैन नि त त्यत्रो,
ब्याट्री पनि 5 किलोवाट our battery अरे, आमामा 5.2 kilowatt hour battery.
5.2।
त्यही हो, अब जस स्पेक्स वाइज दामी छ। मेबी अब सिप्रादीसँग कोल्याब गरेर उहाँहरूले यसपालि राम्रो बिल्ड क्वालिटी राख्नुभयो होला, र यदि राम्रो रहेछ भने अब हामी सबैजना किन्ने पनि विचार गर्दैछौँ।
तपाईँहरू पनि किन्नु होला है, टेस्ट राइड चाहिँ गर्नु पऱ्यो, टेस्ट राइड।
पाउनु पाउनु, यस टेस्ट ड्राइभ चाहिँ गर्नु मजाले। बुझिनँ है,
ए कति जोसिया भएर भने औषधि खाइसक्यो जोसिया अघि सुतिरहेको थियो।
अघि त्यस्तो गाह्रो भएर म त सुत्दिएँ कि एकछिन। शीतलले यहाँ पकेट 4P ल्याएछ होइन, अनि
आमामा पी हो, ड्याम क्वालिटी त के हो यार, क्यामेरा जस्तो छ त,
3x छ क्या, 3x zoom हेर्नु न, गर्नु न, गर्नु जुम गर्नु न। यसरी होइन क्या, थिच्नु न यहाँ ध्यानमै। ओ ल हेर्नु त आमा।
कस्तो क्लियर यार।
सो पकेट 4P सायद अपग्रेड हुन्छ होला मेरो पनि।
मलाई देऊ न एउटा भिडियो खिच्नलाई, यो भइदिएको त म नि भ्लग गर्थेँ यार।
मार्केटिङ गर्दै थिएँ म चाहिँ पकेट फोपीको यहाँनिर।
यो ज्याकेट कहाँ किने तिमीले?
किन जायो तपाईँ?
मलाई कस्तो मन पऱ्यो कि
ओ
राम्रो लाग्यो?
मेरो केटिएममा सुहाउँछ जस्तो लाग्यो कि।
ब्युटिफाई गरेछ।
ए अरेन्ज ब्लड हो तपाईँ? निकुञ्ज ब्रो हामीसँग यहाँ हुनुहुन्छ, यहाँ हेर्नु त, उहाँले केटिएम चलाउनुहुन्छ नि, मेरो ज्याकेट मन पऱ्यो अरे।
पुरै अरेन्ज हो क्या मेरो।
थाहा छ मलाई त्यो ड्युक होइन, थाहा छ मलाई। पकेट 4P DJI सायद धेरै राम्रो छ जस्तो लाग्यो। लास्ट लोभ लागिरह।
लन्च गर्दा त स्लो भएको यो रेस्पोन्स किन यस्तो?
यस्तै हो दाइ, यस्तै हो दाइ, छैन छैन यस्तै हो।
3मा त राम्रो छ त।
अहिले चाहिँ हाम्रो अर्थमन्त्रीले भाषण दिँदै हुनुहुन्छ होइन, अनि स्कुटर त्यहाँ राखिसक्यो क्या, अनि हामी ताली बजाउँदैछौँ होइन, त्यहाँ कहिले जाऊँ अनि त्यो स्कुटर हेरौँ जस्तो भइसक्यो क्या। यहाँ हेर्नु न, यहाँ अघि राम्रोसँग देख्नु भएको छैन भने कस्तो त्यहाँ राखिरहेको छ कि स्कुटर, हेर्न पाएन, छुन पनि पाएन के।
मैले खिचेँ
ओके, अब सर वक अराउन्ड गरिदिइहालौँ सरी ल।
अगाडिबाट यस्तो देख्छ, एज you can C गोलो हेडलाइट्स र यो हेडलाइट्सको थ्रो चाहिँ अति नै बवाल छ अरे। Will get the windshield, दुवै चक्कामा you will get disc brake. यहाँ मोटरमा के लेखेको छ, क्राफ्टेड इन नेपाल। ओ कुसनिङ हेर्नु न है,
राम्रो लागेको छ।
यहाँ शिवप्रति यात्री भनेर ब्रान्डिङ गरेको छ क्या टायर्सहरूमा पनि। ओ हेर्नु न, फिल गर्नु न।
राम्रो छ हौ।
What I love is crafted in Nepal. So mid mounted motor हो यो, ड्रिभन बाई अ चेन र चेनको प्रोटेक्सन पनि रहेछ, ब्रास चेन रहेछ यसमा। इफ हिलोहरू लाग्नेवाला सिचुएसन छ भने पनि यहाँ चेनलाई प्रोटेक्ट गरेको रहेछ क्या है। ड्युअल सस्पेन्सन, च्यासी हेर्न सक्नुहुन्छ तपाईँहरूले। P2 भनेर यसरी ब्रान्डिङ गरिएको छ। ओके, इन्स्ट्रुमेन्ट कन्सोलमा चाहिँ you will get Apple CarPlay, Android Auto.
Production sound चाहिँ हुन्छ नि, जस्ट एक्सपेरिमेन्टिङ।
ए ए ओके, सो त्यो साउन्ड अफ पनि गर्नु मिल्छ होला होइन?
सोनिक डिजाइन हाम्रो टिमले पनि गरिरहेको छ। भल्युम पनि
ओके ओके, नाइस। 49%मा बवालमा 52 किलोमिटर्स, सुस्तीमा 71 किलोमिटर्स 49%मा। ओ my God, के हो? मलाई चाहिँ फ्रन्टको लुक्स अलिक कस्तो कस्तो हुन्छ जस्तो लाग्थ्यो, तर यसले गर्दाखेरि अलिकति जस्टिफाई गरेँ है डिजाइन, यो विन्डसिल्डले गर्दाखेरि क्या राम्रो देख्यो क्या। तर I'm really surprise with the paint quality अनि प्लास्टिक क्वालिटी पनि। अब यो चाहिँ मिड ड्राइभ मोटर भएको भएर अनि फुल्ली कभर्ड छ नि त यो, सो त्यही भएर यहाँबाट हावा पास होस् भनेर यहाँ पनि भेन्टिलेसन दिएको रहेछ। यहाँ के, ओ यहाँबाट चार्जिङ रहेछ। Okay, so AC charging and this is DC charging. वो त्यस्तै फिल भयो है।
ऐनाको भन्दा ठुलो हो अघि हामीले हेरेको।
So almost
30 litres भनेको चाहिँ अघि
32 liters of boot space.
यहाँ ग्यास अट्छ, यहाँ फुल हेलमेट अट्छ।
Oh gas पनि अट्छ ल, सही।
ग्यासबाटै भयो।
यस दुइटै छ, USB A र USB C को पोर्ट रहेछ दुइटैको। वाउ, के छैन यो स्कुटरमा, मेड इन नेपाल पो हो त यार।
गर्छ, चान्स पायो भने भनेको। रेन्जको बारेमा उहाँले मजाले बुझाइदिनुहुन्छ।
के को बारेमा?
यसो हुन्छ, ब्याट्री चाहिँ तपाईँको अहिले जुनसुकै भ्यारिएन्ट लगे पनि तपाईँले पछि चाहिँ एड अन गर्नु पऱ्यो भने त्यो एड अन गर्न नै मिल्छ।
त्यो कहाँ हाल्ने त नि, बुट स्पेसमा हाल्ने?
हजुर, बुट स्पेसमै राख्ने हो। तर तपाईँले लगिसकेको स्कुटरमा मलाई यो रेन्जले पुगेन भन्ने भयो भने एक्स्ट्रा रेन्जको लागि अर्को एक्सटेन्डेड ब्याट्री चाहिँ पछि एड
त्यही त त्यो। अनि त्यसको लागि कम्पार्टमेन्टहरू चाहिँ के छुट्टै किन्ने?
होइन, यही बुट स्पेसमै राख्ने,
झ्याम्मै हालिदिने। अनि के बुट स्पेस फुल कभर हुन्छ कि बाँकी हुन्छ त्यसपछि?
बाँकी हुन्छ। सो त्यो तपाईँको त्यो राखिसकेपछि पनि हेलमेट चाहिँ अट्छ।
म त लास्ट मन परिरहेको छ। I think म अहिले त भन्दिनँ होइन, तर एकछिन बुढीलाई सोध्छु होइन, तर I think I'll buy it. I think I'll buy it. कसम भनेको यस्तो दामी छ क्या। यहाँ तल हेर्नु न, यहाँ details 5.2 kilowatt hour.
Actually यो चाहिँ हाम्रो आफ्नो रिक्वायरमेन्ट अनुसार, हाम्रो डिजाइन अनुसार हामीले चाहिँ को-डेभलप गरेको टायर हो। सो यो टायरको पनि कति प्रेसरमा चाहिँ ह्यान्डल गर्न सक्ने, कस्तो हुने भन्ने कुरा भेहिकल डाइनामिक्सको सिस्टमबाट आउँछ। सो vehicle डाइनामिक्सबाट आउँछ, त्यो डेटा अनुसार चाहिँ हामीले
Obviously अनि भनेपछि यो टायर पनि यही स्कुटरको लागि भनेर डिजाइन गरेको। अल्सो मैले देखाउनु बिर्सेको डिसी चार्जर चाहिँ यहाँ छ होइन, यस्तो खालको हुन्छ र नेपालमा धेरैवटा ठाउँमा डिसी चार्जर्सहरू अभाइलेबल भइसकेको छ अलरेडी नै। फर इक्जाम्पल मुस्ताङको लेते, जोमसोम यताउता धेरै ठाउँमा भइसकेको छ होइन। र त्यो सँगसँगै वेस्टमा बुर्तिबाङ माथितिर, इस्टमा बिर्ता मोडसम्म भनौँ भयो जस्तो लाग्यो, तर त्यो बिचमा चाहिँ कति धेरैवटा क्या अभियसली पाउँछ नि यार। अब यहीँ बनिसकेपछि त त्यो पार्ट त हो नि, पार्ट त पाइहाल्छ नि। सही हो यार, सही हो यार, लास्ट मन पऱ्यो यार मलाई त। Alright, I think that was it. This was Yatri P2. अब यसको राम्रोसँग टेस्ट ड्राइभ चाहिँ गर्न पाएन, but I think I will book it. अनि तपाईँहरूलाई पनि हेर्न मन छ भने चाहिँ नाडा आएर हेर्न सक्नुहुन्छ। बवाल छ स्कुटर, मैले सोचेकै थिएन हाम्रो मेड इन नेपाल स्कुटर पनि यति राम्रो क्वालिटीको हुनसक्छ भनेर। I hope, I really wish कि अब अलिकति प्राइस चाहिँ कममा आयो हुन्थ्यो। 5 लाखभन्दा कममै आउँछ अरे। तिनवटा भेरिएन्ट लन्च हुनु लाग्छ, दुईवटा अलमोस्ट 3 किलोवाट आवरको र एउटा चाहिँ 5.1 kilowatt, 5.2 kilowatt आवरको। पिक पावर चाहिँ मोटरको 10 किलोवाटको मोटर हुन्छ। सो त्यो स्पेक्सहरूलाई हेरेर चाहिँ अन्डर 5 लाख आउनु पर्ने भनेको नि राम्रै कुरा हो जस्तो लाग्यो मलाई। अब कम्युटर सेगमेन्टमा जुन बेस मोडल छ त्यसको चाहिँ प्राइस कति हुन्छ भनेर चाहिँ I am really excited to know.
त्यही हो। Bye bye, take care.